सम्पूर्ण साथीहरुमा नमस्कार, म सुरज चन्द। साथीहरु, तपाईहरुलाई थाहा छ मैले डेली प्रायः जसो एभ्री डे मलेसियाका विभिन्न अपडेटहरु तपाईहरुलाई चाहिँ दिँदै आइराखेको छु र तपाईहरुलाई चाहिँ मैले एउटा डेलिभरी गर्दै आइराखेको छु। साथीहरु, आज पनि म नयाँ भिडियोका साथमा नयाँ अपडेटका साथमा उपस्थित भइसकेको छु। साथीहरु, यदि तपाई मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई दबाएर मसँग जोडिनुहोला, किनभने मैले यो तनाव भाइ युट्युब च्यानलबाट मात्रै हो तपाईको चाहिँ एभ्री डे मलेसियाका विभिन्न अपडेटहरु तपाईले पाउने भनेको साथीहरु। त्यसकारण पनि तपाईहरु चाहिँ मसँग जोडिनु होला साथीहरु। यदि जोडिसक्नु भएको छ भने तपाई भिडियोमा लाइक अनि कमेन्ट गरेर चाहिँ जानु होला साथीहरु। साथीहरु, आजको विषयवस्तु विशेष गरेर एकदमै दुःखदायी छ साथीहरु। केही दिन अगाडि मैले टिकटकमा चाहिँ एउटा भिडियो बनाएको थिएँ, मलेसियामा यस्तो यस्तो छ, तपाईहरुलाई समस्या हुन सक्छ भनेर। तर धेरै साथीहरुले त्यहाँ चाहिँ मलाई गाली पनि गरे, नराम्रो कमेन्टहरू पनि लेखे र कतिपयले त्यसमा राम्रो कुराहरू पनि लेखे, कतिपय मलाई सल्लाह सुझाव पनि दिनुभयो। र त्यो सँगसँगै मैले त्यो विषयमा चाहिँ नबोलाउला भन्न पनि सोचेको थिएँ, तर वास्तवमा अहिले पछिल्लो समय जुन कुराहरू मैले आजभन्दा एक डेढ महिना पहिले टिकटक मार्फत भनेको थिएँ त्यो कुरा आज यहाँ तपाईँको चाहिँ वास्तवमा भएको छ र यस कारण पनि मलाई एकदमै दुःख पनि लागेको छ। साथीहरू, आजको विषयवस्तु विशेष गरेर हेर्नु साथीहरू, तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। र तपाईँ यदि नेपालमा हुनुहुन्छ, मलेसिया आउने तयारीमा हुनुहुन्छ या मलेसिया 2025 मा आउँदै हुनुहुन्छ भने पनि तपाईँले यो गल्ती नगर्नुहोला। र यदि तपाईँ मलेसियामा काम गर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ यदि कम्पनीले राम्रो गरेन भने पनि तपाईँले चाहिँ यस्तो काम चाहिँ नगर्नुहोला साथीहरू। त्यसको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने साथीहरू तपाईँलाई पक्कै पनि केही न केही जानकारी हुनेछ र यो जानकारी तपाईँले मात्रै होइन आफ्ना साथीभाइहरूलाई पनि तपाईँले चाहिँ यसलाई चाहिँ सेयर गर्नुहोला। हुन त सबैलाई थाहा भएकै कुरा हो, तर पनि कतिपय कुराहरू अलिकति कम बुझ्दाखेरि उहाँहरू चाहिँ फसेको अवस्था देखिन्छ र फस्दाखेरि धेरै नराम्रो पनि हुन्छ मलेसियामा, तपाईँलाई थाहा छ साथीहरू। अब आजको विषयवस्तुतिर लागौँ। विशेष गरेर साथीहरू, अब अहिले चाहिँ सामाजिक सञ्जालको टिकटकमा होस् या तपाईँको चाहिँ युट्युबमा होस् या तपाईँको चाहिँ फेसबुकमा होस्, विशेष गरेर मलेसिया इमिग्रेसनहरूले प्रहरीहरूले चाहिँ धेरै देशका जति पनि तपाईँ चाहिँ यहाँ झन्डै झन्डै मलेसियामा काम गर्ने अरू देशका विदेशी फरेनरहरू जति पनि तपाईँ चाहिँ यहाँ इलिगल भएर यानि कि आफूले चाहिँ जुन कम्पनीमा आउनु भएको थियो वैधानिक भएर त्यो कम्पनीलाई छोडेर होइन कम स्यालेरी भयो या त काम राम्रो भएन भन्ने तरिकाले चाहिँ भागेर अरू कम्पनीमा काम गर्ने धेरै ठुलो पैसाको आश गरेर त्यस्ता साथीहरू जति पनि हुनुहुन्छ, पछिल्लो समय मलेसियन सरकारले घर जानका लागि चाहिँ त्यो प्रोग्राम नै चलाएको छ। तपाईँहरू चाहिँ आफ्नो घरमा चाहिँ फिर्ता हुनुहोस्। यदि तपाईँले फिर्ता हुनु भएन भने अहिले तपाईँको चाहिँ भट्टाभट समातिराखेको छ यहाँको इमिग्रेसन र यहाँको प्रहरीले। तपाईँलाई समात्यो भने तपाईँको चाहिँ के हुन्छ हालत भन्ने कुराहरू तपाईँलाई त्यसपछि मात्रै थाहा हुने हो। हुन त तपाईँले यो भिडियो सुनिसकेपछि कतिले गाली पनि गर्नुहुन्छ होला, कतिपयले धन्यवाद पनि दिनुहुन्छ होला, तर तपाईँले जेसुकै भन्नुहोस्, कतिपयले त यो आफ्नो भ्युज बटाउनको लागि यस्तो भिडियो बनाएको पनि भन्नुहुन्छ होला, तर यो वास्तविक होइन। यो भनेको एउटा जानकारीमूलक भिडियो र तपाईँहरूलाई जानकारी दिनु मेरो धर्म हो साथीहरू। हेर्नुहोस्, पछिल्लो समय मलेसियामा अवैध काम गरिराखेका विदेशी नेपाल, पाकिस्तान, बङ्गलादेश, इन्डिया, श्रीलङ्कादेखि हरेक देशका, इन्डोनेसिया होस् या भियतनामी होस्, जुनसुकै होस्, यिनीहरूलाई ड्याङ्की ड्याङ इमिग्रेसनहरूले समातेर जेल लगेको अवस्था देखिन्छ। र त्यो जेलमा तपाईँ जब पर्नुहुन्छ नि, त्यसपछि बल्ल तपाईँलाई थाहा हुन्छ कि तपाईँले आफ्नो बुवाको मात्र होइन बाजेको बिहे पनि तपाईँले देख्नुहुन्छ। तपाईँको गाँडको छाला चाहिँ कालो हुन्जेलसम्म, सडन्जेलसम्म यदि तिनीहरूले हानेन भने अनि मसँग अब त्यसपछि चाहिँ त भन्नु होला साथीहरू। हेर्नुहोस्, त्यसकारण म के भन्छु भने तपाईँहरू यहाँको प्रहरीको चक्करमा र यहाँको जेलमा पर्नुभन्दा पहिला नै एकदम सहज तरिकाले घर जानुहोस्। यानि कि तपाईँलाई चाहिँ अहिले प्रोग्राम नै चालु छ तपाईँको डिसेम्बरसम्म तपाईँ आरामले 3500 4000 जति आफ्नो जम्मा गर्नुहोस्, अलिकति घर खर्च पनि भइहाल्छ होइन। आरामले तपाईँ एमबीसीसँग सरोकार गर्नुहोस्, आरामले सरोकार राख्नुहोस्। नेपाल एमबिसी यहाँ तपाईँ कुलालम्पुरमा छ, कोत्रिया नजिकै छ, त्यहाँ गएर कसैले पनि देखाइदिन्छ। त्यहाँ गइसकेपछि एमबिसीसँग तपाईँ सम्पर्क गर्नुहोस् र त्यहाँ गइसकेपछि तपाईँले 400-500 रुपियाँ तपाईँ यताउता लाग्छ होइन एमबिसीतिर, अनि तपाईँको एक दुई सौ रुपियाँ अरू ठाउँतिर लाग्छ। त्यसपछि आफ्नो टिकट काट्नुहोस् त जानुहोस्, किन तपाईँ त्यहाँ झन्झट यहाँ पर्दै हुनुहुन्छ। हुन त तपाईँहरूले चाहिँ पक्कै पनि इलिगल हुनुभएको होइन, मलाई थाहा छ, किनभने यहाँ आफ्नो आफ्नो सबैको समस्या हुन्छ। अब होइन हामी मलेसियन पुलिसहरूको डन्डा नै खान्छौँ, यहाँको जेलमा नै बस्छौँ भन्नुहुन्छ भने तपाईँको इच्छा हो, त्यसमा केही पनि छैन। नेपाल एमबिसीले पनि बार बार भन्दैछ, प्लिज तपाईँहरू चाहिँ जति पनि अवैध हुनुहुन्छ तपाईँहरू यहाँ नबस्नुहोस्, नेपाल जानुहोस् भनेर भन्दैछ, तर पनि तपाईँहरू जबरजस्ती बसिराख्नु भएको छ। उल्टा यस्तो भन्दै गर्दाखेरि तपाईँ चाहिँ गाली गर्नुहुन्छ, ग्लोज गर्नुहुन्छ, उल्टा सुल्टा भन्नुहुन्छ, यति वर्ष भइसक्यो हामीलाई केही पनि हुँदैन भनेर भन्नुहुन्छ। तर तपाईँ हेर्नुहोस्, यो अहिले मलेसियामा नयाँ सरकार आएको हो।
नयाँ सरकार सँगसँगै यहाँको नियम कडा छ। र अहिले त तपाईँ पहिला पहिला तपाईँ चाहिँ इलिगल भए पनि प्रहरीले समात्यो भने 3 महिना जति तपाईँको जेलमा राखेर त्यसपछि चाहिँ घर पठाउने केही न केही प्रावधान हुन्थ्यो। अहिले त के छ भने तपाईँ एकचोटि जेल यदि प्रहरीको फन्दामा पर्नुभयो भने तपाईँलाई या त 10,000 या त 5 वर्ष कैद, होइन भने दुइटै पनि गर्ने भनेको छ। अनि तपाईँको जिन्दगी बर्बाद भएन त? घरमा सानो सानो बच्चा बच्ची होला, बुढी होला, आमा बुवा होलान्, होइन दाजुभाइ होलान्, सबै कुराहरू होला। अनि यहाँ किन तपाईँ चाहिँ फस्ने अर्काको देशमा? बरु नेपालमा जानुहोस्, नेपालमा तपाईँ जेसुकै गर्नुहोस् समस्या भएन, आफ्नो देश हो यार। मृत्यु भयो भने पनि खुसी खुसी मर्न तयार हुनुहोस् त्यो ठाउँमा, तर यो ठाउँमा भनेको त गाह्रो हुँदैन हो। त्यसकारण पनि तपाईँलाई के भन्छु भने इलिगल जति पनि तपाईँ हुनुभएको छ, you can go Nepal please. यहाँ मलेसियामा नबस्नु, तपाईँको कन्डो मात्रै होइन, तपाईँको चाहिँ के के खरानी हुन्छ मलाई थाहा छ के साथीहरू। हेर्नुहोस्, विशेष गरेर मेरो एकजना साथी अस्ति जेल परेको थियो यहाँ मलेसियामा, अनि त्यसलाई भेट्न गएको, भेट्न जाँदाखेरि मेरो 500-700 रुपियाँ खर्च भयो। त्यसलाई भेटेको रुँदै भन्छ यत्रो कपाल छ 2-3 महिनाको नकाटेर, अनि बिहान टोयलेट बस्दा पनि तपाईँ एक बाल्टी पानी, नुहाउन पनि एक बाल्टी पानी, अनि तपाईँ लाइन बस्नुपर्ने, खाना छैन पिना छैन, यहाँको लोकलहरूले खोसेर खाइदिने, यस्ता यस्ता समस्याहरू भित्र छन् साथीहरू, तपाईँहरू मर्नुहुन्छ। त्यसकारण पनि मैले भन्छु प्लिज हो, तपाईँहरूलाई जतिसुकै समस्या जेसुकै भए पनि तपाईँ घर जानुहोस्, घर जाने कोसिस गर्नुहोस्, मलेसियामा इलिगल भएर नबसिदिनुहोस्। र अर्को कुरा के हो भने यहाँ जति पनि साथीहरू काम गरिराख्नु भएको छ, तपाईँहरू चाहिँ इलिगल भएर मलेसियामा नबस्नुहोस्। यदि इलिगल हुँदै नहुनु होला, तपाईँको कम्पनीमा यदि काम छैन, थोरै स्यालेरी छ भने पनि बरु नेपाल जाने कोसिस गर्नुहोला। पासपोर्ट निकालेर कसरी हुन्छ, हाम्रो एमबीसँग सरोकार गर्नुपर्ने हो कि आफ्नो कम्पनीसँग गर्नुपर्ने हो कि हामीसँग गर्नुपर्ने हो कि होइन, तपाईँहरूलाई चाहिँ हामी त्यो तरिकाहरू सिकाइदिउँला। तर इलिगल भएर साथीहरूको लय लयमा लागेर तपाईँ यदि यहाँ इलिगल हुनुभयो, ठुलो रकमको आशामा तपाईँले यहाँ यदि त्यस्ता गलत कामहरू गलत क्रियाहरू यहाँ गर्नुभयो भने तपाईँलाई खतरा हुन्छ, तपाईँ फस्नुहुन्छ। अहिले पछिल्लो समय यहाँको इमिग्रेसनले टपकी चप समाइरहेको छ यहाँ इलिगलहरूलाई। अब कति यिनीहरूको कन्डो खरानी र यिनीहरूको चाहिँ यहाँ धोबी हुन्छ भन्ने कुराहरू म पनि भन्न सकिँदैन, किनभने अर्काको देश हो, दाँत र हात खुट्टा भाँचिने गरी हान्छ यिनीहरूले, सिधै भन्छ यिनीहरूले, तेरो दाँत चाहिन्छ कि चाहिँदैन, हात चाहिन्छ कि चाहिँदैन, खुट्टा चाहिन्छ कि चाहिँदैन भन्ने, त्यहाँ बोल्यो भने चाहिँदैन भने पनि ठोक्ने उनीहरूले, चाहिन्छ भन्दा पनि ठोक्ने। त्यो भएको हुनाले यस्तो ठाउँमा तपाईँ चाहिँ यहाँ एकदम रिस्क लिएर नबस्नुहोस्, बरु नेपाल जानुहोस्, नेपाल गएर गाई पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, बरु बुढीसँग काम गर्नुहोस् लागेर खेतीबारीमा, त्यही तपाईँलाई चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ साथीहरू। र अब अर्को कुरा भनेको के हो भने साथीहरू हेर्नुहोस्, इलिगल त हुँदै नगर्नु होला, नहुनु होला। तपाईँ चाहिँ मलेसियामा इलिगल हुनुभयो भने पनि तपाईँलाई चाहिँ गयो, तपाईँको जिन्दगी बर्बाद भयो। अब चाहिँ नयाँ नियम छ, नयाँ कानुन छ, नयाँ सरकार छ, एभ्रिथिङ is new छ क्या यहाँ। तपाईँको चाहिँ कन्डो खरानी त्यो भन्छ नि शिव खुलित भने जस्तै हुन्छ यहाँ, तपाईँलाई एकदमै खराब हुन्छ। हुन त यो भिडियोमा धेरै साथीले नराम्रो पनि भन्नुहुन्छ होला, तर यहाँ पछिल्लो समय यहाँ इलिगलले गर्दाखेरि पनि नेपालीको इज्जत यहाँ डाउन भएको। इलिगलहरू धेरै पैसाको लोभमा चाहिँ काम गर्न अरू ठाउँमा जान्छ, अनि त्यहाँ इलिगल भइसकेपछि त बोसले 500 पनि राख्छ, 1000 पनि राख्छ, 1500 पनि राख्छ। अनि यहाँ लिगलहरूले पनि तपाईँको चाहिँ विचारहरूले त्यही हिसाबमा काम गर्नुपर्ने, जे त्यो इलिगलले गर्छ त्यही आफूले पनि लिगलहरूले पनि गर्नुपर्ने। यहाँ यस्ता बाध्यता पनि तपाईँले गर्दाखेरि नै, तपाईँ जस्ता नेपालीहरूले जो यहाँ इलिगल भएर बस्नुहुन्छ तपाईँलेहरूले नै गर्दाखेरि यहाँ नेपालीहरूको इज्जत पनि डाउन भएको हो यहाँ विशेष गरेर। योभन्दा पहिला यस्तो थिएन, अहिले धेरै इलिगल भइसकेपछि इलिगलहरूले त तपाईँको पेटकोट धो भने पनि धुन्छ, कट्टु धो भने पनि धुन्छ, अनि तपाईँको चाहिँ गल्ली त्यो नाली सफाइ गर भन्दा पनि गर्छ, अर्को कुरा गर भन्दा पनि गर्छ। अनि यहाँ लिगलहरूले पनि त्यही गर्नु पर्यो, त्यो गर्दैन भन्दाखेरि त्यसले गर्दैछ तैँले नगर्ने भन्छ। अनि यिनीहरूले भनेको तपाईँ 12 घन्टाको ठाउँमा 15 घन्टा ड्युटी गर्ने, स्यालेरी 10 घन्टाको छ, अनि लिगललाई पनि त्यही पेलान्छ। त्यसकारण पनि यो इलिगलहरू तत्काल तपाईँहरू घर जानुहोस्, बरु आएर पछि चाहिँ 2-4 वर्षपछि लिगल भएर आउनु होला, राम्रोसँग काम गर्नु होला। तर यहाँ इलिगल भएर तपाईँहरूको कारणले गर्दाखेरि यहाँ राम्रा नेपालीहरू, लिगल नेपालीहरूलाई पनि एकदमै तपाईँको चाहिँ यहाँ गाह्रो परेको अवस्था देखिन्छ। र यहाँ धेरै लिगल नेपालीहरूले खुसी पनि भइरहेछन्, किनभने इलिगलहरू समातिनु भनेको राम्रो हो भन्छ उनीहरूले, किन भनेपछि इलिगलले गर्दाखेरि हाम्रो पनि इज्जत डाउन भइरहेको थियो, त्यस कारण पनि हामी खुसी छौँ भन्छ। अब तपाईँहरू आफै भन्नुहोस्, तपाईँले मलेसियामै बस्ने या जाने, तर यो सल्लाह सुझाव मात्रै लिनु होला। मैले चाहिँ तपाईँलाई आफूले जाने अनुसार, बुझे अनुसार र यहाँ सुने अनुसार र आफूले देखे अनुसार तपाईँहरूलाई चाहिँ भनेको, यो कुनै बनावटी पनि होइन। तपाईँहरू चाहे मलाई गफाडी भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, डजन्ट म्याटर, तर तपाईँको लागि यो भिडियो हो। त्यसकारण पनि तपाईँहरूलाई चाहिँ समझमा आइसक्यो भन्ने मलाई लाग्छ। र तपाईँहरू घर जानका लागि डाइरेक्ट कुनै पनि दलालसँग नपसेर नेपालको एमबीसँग सरोकार राख्नुहोस्, एमबीसँग सम्पर्क गर्नुहोस्, एमबीसँग जानुहोस्, एमबीसीले सबै कुराहरू तपाईँलाई सिकाइदिन्छ र त्यहाँदेखि चाहिँ तपाईँले चाहिँ आरामले नेपाल जान सक्नुहुन्छ भन्दै अहिलेलाई यति नै। धन्यवाद। जय देश जय नेपाल। अर्को भिडियोमा फेरि अर्को अपडेट लिएर आउनेछु। उतन्जेलसम्मका लागि बिदा हुन्छु। बाई।